हाई, हेलो, नमस्ते, नमस्कार छ सबै नेपाली दाजुभाइहरूमा तथा दिदीबहिनीहरूमा। मैले केही दिन पहिला एउटा भिडियो बनाएको थिएँ मोरिससमा 1 इयरको एक्सपिरियन्स। त्यसमा मैले धेरै कुराहरू छोडिदिएको थिएँ र धेरै कमेन्ट पनि आएको थियो मलाई कि दाइ, यो यसको बारेमा, त्यसको बारेमा। सायद मैले राम्ररी भन्न सकिनँ, त्यही कारणले मैले फेरि त्यसको पार्ट 2 यो भिडियोमा हजुरहरूलाई बाँकी सबै कुराहरू भन्नेछु। कृपया मेरो भिडियोलाई अन्ततसम्म हेरेर माया गरिदिनु होला। र अगाडिको भिडियो सुरु गर्नुभन्दा पहिला मेरो भिडियोलाई लाइक गरिदिनु होला र मेरो युट्युब च्यानल मनोज परदेशीलाई सब्सक्राइब गर्दै बेल घन्टीलाई अन गर्नुहोला। तपाईँलाई यस्तै यस्तै नयाँ नयाँ खबरहरू म युट्युब माध्यमबाट सेयर गरिरहनेछु। यो भिडियो चाहिँ एक 1 इयर एक्सपिरियन्स, मोरिससमा एक्सपिरियन्स मेरो कतिको छ र के के कुरामा मैले कति जानकारी पाएछु, त्यसमा मैले बनाइरहेको छु। सायद यो भिडियो केही मान्छेलाई सुनेर अलिकता तकलिफ हुनसक्छ र केही मान्छेलाई अलिकता खराब पनि लाग्ला, तर म आफ्नो मनको कुरा भनिरहेको छु, त्यसलाई अन्यथा नलिनुहोला। र मबाट केही गल्ती भयो भने यो भिडियोमा कृपया मलाई माफ गरिदिनु होला, किनभने यो भिडियो मैले आफ्नो रियल हेरिरहेको छु, त्यसमा त्यो हेरेर मैले हजुरहरूलाई भन्न गइरहेको छु। त्यही भएर हजुरले अलिकता पनि यदि गल्ती लाग्यो भने मलाई माफ गरिदिनु होला। यति भन्दै म अगाडिको कुराहरू भन्न गइरहेको छु। मोरिससमा मैले एक सालदेखि मोरिससमा म काम गरिरहेको छु। मैले यो एक सालमा मैले हेरेँ कि यहाँका मान्छेहरू धेरै बिजी हुनुहुन्छ र यति बिजी हुनुहुन्छ कि उसले आफ्नो गाडीसम्म पनि धुन सक्दैनन् र सायद उसलाई गाडी धुनुमा पनि टाइम नमिल्न सक्छ। त्यही भएर यहाँ गाडी वासमा भन्नाले कार वास, जिप वास आदिहरूमा यदि कोही आउन खोज्नुहुन्छ भने उहाँले राम्रो इन्कम गर्न सक्ला र राम्रो पैसा कमाउन सक्ला। त्यही भएर एउटा अनुभव मैले यो पनि हजुरहरूलाई सेयर गर्दैछु। त्यसपछि यो देशमा, मोरिसस देशमा यहाँका मान्छेहरू छोराछोरी उहाँको भर दिन स्कुल रहन्छन्। त्यही भएर यहाँका मानिसहरूले कुकुर, बिरालो बढी पाल्दछन् र कुकुर बिरालोलाई हेरदेख गर्ने तथा कुकुर बिरालोका डाक्टरहरू यहाँ आयो भने उहाँले पनि धेरै यहाँ कमाउन सक्ला, किनभने यहाँ घर घरमा दुई तिनवटा बिरालो, दुई तिनवटा कुकुर भेट्दै गर्छन्। यो म 100% भन्छु। या कोही मोरिसस यहाँ कोही काम गरिराख्नु भएको छ भने त्यसले पनि सोध्न सक्नुहुन्छ, मैले झुटो भन्छु या भन्दिनँ भनेर। किनभने मनोजले भनेको भन्नाले सोधेर, पुछेर, हेरेर, बुझेर त्यसपछि म केही भिडियो बनाउँछु। त्यही भएर एकचोटि यो कुरामा पनि मैले आफ्नो एक्सपिरियन्स हाल्दछु। त्यसपछि यहाँका मानिसहरू धेरै काम गर्दछन्, धेरै दिनमा पनि रातमा पनि धेरै मेहनती हुन्छन् यहाँका मानिसहरू। त्यही भएर उहाँका जुन भन्नाले आमा बुवा जुन बढी उमेरका हुनुहुन्छ भन्नाले काम गर्न नसक्ने जस्ता हुन्छन्, त त्यो फ्यामिलीले के गर्दछन् कि आफ्नो आमा बुवाको लागि केयरटेकर खोजिराख्दछन्। त यदि कोही मान्छे केयरटेकरमा पनि भन्नाले बुढाबुढीलाई हेरदेख गर्ने, खाना बनाइदिने, खाना उना बस्ने आदिमा पनि कोही आइरहेछ भने उसले पनि राम्रो कमाइ गर्दछन्, किनभने त्यसले दिनमा पनि रातमा पनि र घरमा बसे जस्तै काम गर्दछन् भने त्यसले पनि राम्रो पैसा कमाउन सक्छ भन्नाले यो पनि मेरो अर्को अनुभव मैले हजुरहरूलाई सेयर गर्दैछु। पोस्ट ग्रास कटर भन्नाले घाँस बोट बिरुवाको।
काट्ने उखाल्ने जस्ता काम, यो काममा पनि हजुर यदि आउनु खोज्दै हुनुहुन्छ भने तपाई राम्रो पैसा कमाउन सक्नुहुन्छ। यहाँ मोरिससमा मान्छेहरू धेरै व्यस्तताका कारणले उनीहरूको घर आँगन घाँसै घाँसले भरिएको हुन्छन्। त्यो घाँस काट्ने मान्छे त्यसले खोजिरहन्छन्। त्यसैले ग्रास कटर भन्नाले घाँस काट्ने मान्छे या बोट बिरुवा उखाल्ने मान्छेको काममा पनि यदि तपाई आउन खोज्दै हुनुहुन्छ भने तपाई राम्रो पैसा कमाउनुहुन्छ, किनभने यहाँ दिनदिनै घाँस उम्रिरहन्छन् र मान्छे काट्नेवाला कम भेट्छ यहाँ।
यहाँ हजुरहरूलाई मान्छेहरूभन्दा बढी माया कुकुर र बिरालोबाट पाउनुहुनेछ, किनभने म त यहाँ आएको लगभग एक डेढ एक साल क्रस भइसकेको छ। तर यो लागिरहेको छैन एक सालको बिरालो, यो 3-4 महिनाको बिरालो, तर म जहाँ जान्छु त्यहाँ त्यहाँ आइरहन्छन्। हेर्नुहोस्। भन्नाले तपाईलाई मान्छेभन्दा बढी माया बिरालोबाट पाउनुहुनेछ, बिरालो कुकुरहरूबाट पाउनुहुनेछ भनेर मैले आफ्नो यो पर्सनली अनुभव र एक्सपिरियन्स मैले हजुरहरू मार्फत भन्नाले हजुरहरूको माझमा मैले सेयर गर्दैछु। त्यसपछि मैले एकजनाले एग्रिकल्चरको बारेमा भन्नुभएको थियो, एकजनाले सेक्युरिटी गार्डको बारेमा भन्नुभएको थियो, तिनीहरूको केही डिटेल्स जानकारी हजुर दिनुहोस् भनेर। त मैले तिनीहरूलाई पनि यही भिडियो मार्फत म के भन्न चाहन्छु भने एग्रिकल्चर भनेको खेती हो। यहाँ खेतीपाती भन्नाले सबै, त्यसमा उखु पनि आउँछ, त्यसपछि सिजनली प्लान्ट जस्तो प्याज भयो, लसुन भयो, ब्रिन्जल, क्याबेज, ब्रोकाउली आदि जस्ता विभिन्न खेतीपाती भन्नाले सागसब्जी, गेडागुडी सबैको खेतीपाती हुन्छन्। त्यसमा पनि हजुर यदि त्यो पनि एग्रिकल्चरैमा आउँछ। सबै मिलाएर तपाईले एग्रिकल्चरमा कुन एग्रिकल्चरमा आउनुहुन्छ भने पोस्ट त एक्चुअली भन्दैनन्, तर तपाई कहाँ पर्नुहुन्छ त्यसमा नि बढी हो। बढी यहाँ तपाई के भन्छन् उखुमा, सुगर क्यानमा बढी भेट्ने चान्स हुन्छ नि तपाईहरूलाई। स्टार्ट गरौँ पहिला एग्रिकल्चरैबाट। एग्रिकल्चरमा यदि कोही आउनु हुनुहुन्छ भने तपाईलाई यहाँको मौसम र यहाँका हावापानी हजुरलाई बुझ्नुपर्ने हुन्छ। यहाँका मौसम 5 मिनटमै बादल लाग्छ, एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम उग्छ। यदि तपाईले त्यो सहन सक्नुभयो भने त ठिकै छ, यदि सहन सक्नु भएन भने रुगा खोकी आदि केही लाग्यो भने त्यसको जिम्मेवार यहाँ कोही हुँदैनन्, तपाईलाई आफै स्वयं हुनुपर्ने हुन्छन् र औषधि खाएर तपाईलाई काम गर्नुपर्ने हुन्छन्। तपाईलाई सधैँ कम्पनीले छुट्टी दिँदैनन्, तपाईलाई सेफ्टीमा केही कपडा दिएको हुन्छन् र कपडा सकियो भने भन्नाले खराब भयो या टुट्यो या च्यात्यो भने तपाईलाई नयाँ किनेर काम गर्नुपर्ने हुन्छन्। कहिले हावा बहन्छन्, कहिले आँधी आउँछ, कहिले काहीँ पानी पर्छन्, कहिले घाम उग्छन्, त्यसमा तपाईलाई काम गर्नुपर्ने हो। त्यो एग्रिकल्चर हो, त्यो आउट अफ हुन्छन्, इन्डोरको हुँदैन, आउटडोरको काम हो त्यो। त्यही भएर एकचोटि बुझेर सुझेर आउनुहोला। तर एग्रिकल्चरमा पनि राम्रो कमाइ छ, त्यसमा पनि केही केही मान्छेहरूले 45,000 50,000 पनि उठाएका छन्। तर सेहत पहिला, हेल्थ पहिला इम्पोर्टेन्ट हो, त्यो पहिला एकचोटि बुझ्नुहोला, त्यसपछि आउनुहोला। एकजना भाइले सिक्युरिटी गार्डको लागि भनिराख्नु भएको थियो। भाइ यहाँ सिक्युरिटी गार्ड के भनौँ, यहाँ 3 टाइप्सको सिक्युरिटी गार्ड छ। तपाईले कुन सिक्युरिटी गार्डको बारेमा सोधिराख्नु भएको छ, कृपया त्यो पनि एकचोटि नभन्दा पनि म यसै भिडियोमा मैले हजुरलाई भनिरहेको छु। एउटा सिक्युरिटी गार्ड हुन्छन् बैङ्कहरूमा बस्ने, स्कुलहरूमा बस्ने आदि कुनै अफिसहरूमा बस्ने सिक्युरिटी गार्ड हुन्छन्। त्यो सिक्युरिटी गार्डको अफिस टाइमली
खुल्छन्, बन्द हुन्छन्, त्यो उसको टाइमिङ तोकिएको हुन्छ। त्यसमा तपाईलाई केही एक्स्ट्रा कमाइ हुँदैन। अर्को सेक्युरिटी गार्ड हुन्छन्, तपाईलाई होल डे बस्नुपर्ने हुन्छन्, होल नाइट तपाईलाई काम गर्नुपर्ने हुन्छन्। यहाँ कुनै कुनै एउटा यस्तो भन्नाले एउटा घर छन् या महल छ, त्यसमा एकजनालाई 3 राति त्यसमा बस्ने ड्युटी दिएको हुन्छन्, जुन मैले कतिपल्ट हेरिसकेको छु। तिनीहरूको कमाइ पनि छुट्टै हुन्छन्, त्यसमा अलिकता कमाइ हुन्छ, किनभने त्यसमा डे नाइट दुइटै काम गर्नुपर्ने हुन्छ। तपाईँले एउटा घर भन्नाले कुनै चिजको कुनै कामको जिम्मेवारी दिएका हुन्छन्। त्यो सेक्युरिटी गार्ड तपाईँलाई कुनै सब्जीको पनि हुन सक्छन्, कुनै मलको पनि हुनसक्छ, कुनै गोदामको पनि हुनसक्छ, कुनै घरको पनि हुनसक्छ या आदि कुनै पनि को जिम्मेवारी बोक्ने एउटा सेक्युरिटी गार्ड दिनराति खट्ने हुन्छन्, त्यो पनि दिएका हुन्छन्। त्यसलाई त्यसैमा खाने, बस्ने, सुत्ने सबै कुरा त्यसैमा हुन्छ। त्यसको स्यालेरी छुट्टै हुन्छन् फेरि। र अर्को सेक्युरिटी गार्ड हुन्छन् अनलाइन सेक्युरिटी गार्ड। त्यो भयो भने त्यो हो जस्तै कसैको घरमा भन्नाले कुनै चोर आयो त त्यसको एउटा अलार्म हुन्छन्, त्यो डाइरेक्ट त्यो सेक्युरिटी गार्डनिर जान्छन्। त्यो बज्ने बित्तिकै त्यो भ्यान गाडीले दौडेर आउँछन्। तपाईँ घरमा सुत्नुहुन्छन् तर त्यसले तपाईँलाई सेवा गर्दछन्। यहाँ लगभग लगभग धेरै घरहरूमा त्यो सिस्टम लागिसकेको छन्, अफिसमा पनि र घरमा पनि एउटा बेल घन्टी जस्तो हुन्छन्। कसैले या कुनै दोकानको सटर खोल्न कोसिस गरियो भने या कुनै घरमा चोरी गर्न कोसिस गरियो भने एकैचोटि त्यहाँ त्यो सेक्युरिटी गार्डनिर अलार्म बज्छ र त्यो अलार्म बजिसकेपछि एउटा घरको मालिकनिर बज्छन् र एउटा सेक्युरिटी गार्डनिर बज्छन् र सेक्युरिटी गार्डनिर बज्ने बित्तिकै त्यसले पुलिसलाई पनि इन्फर्म गर्दछन् र केही छिनमै त्यहाँ पुग्दछन्। त्यसले ठाउँ ठाउँमा गाडी रोकेर रातभरि दिनभरि ड्युटी गरिराख्छन्। त्यसलाई अनलाइन सेक्युरिटी भन्दछन्। तपाईँ कुन सेक्युरिटी गार्डको कुरा गर्नुभयो मलाई थाहा भएन, तर यो तिनटै सेक्युरिटी गार्डमा यो अनलाइन सेक्युरिटी गार्ड सायद तपाईँहरूलाई मिल्दैनन्, त्यसलाई खुब ट्रेनरलाई मात्रै मिल्दछन्। यो पोस्ट सायद तपाईँलाई मिल्दैन होला। तपाईँलाई सेक्युरिटी गार्ड खोज्यो भने अफिसको लागि मात्र होला या कुनै घरको जिम्मेवारी बोक्ने सेक्युरिटी गार्ड हुन सक्छ। एउटा के भन्छन् गार्मेन्टको भन्नाले क्लोथको कपडाको टेलरिङमा के कस्तो छ, एउटा दाजुले भनिराख्नु भएको थियो, भाइ यहाँ यो देशमा मान्छेहरू सिलाएको कपडाभन्दा बढी यो फेसनेबल कपडा बढी लगाउँछ, रेडिमेड कपडा जस्तो हामीहरू भन्दछौँ, जिन्स भयो, भेस्ट भयो आदि जस्ता केटीहरू पनि केटाहरू पनि यस्ता कपडाहरू बढी लगाउँछन्। त यहाँका गार्मेन्टहरूमा बढी प्राय त्यस्तो कपडा कम सिइन्छन् र फेसनेबल कपडा धेरै बिक्दछन्। त तपाईँ टेलरमा आउनुहुन्छ त खासै मैले त्यसमा कमाइ म हेर्दिनँ, किनभने त्यो भनेको एउटा अर्डर अनुसारको मात्र तपाईँले काम गर्नुपर्ने हुन्छन्। जस्तो फर इक्जाम्पल अर्डर छ भने कपडा सिउनुहोस्, अर्डर छैन भने बसिराख्नुहोस्, कमाइ के हो त्यसमा? टेलरमा केही छैनन्, यहाँका मान्छेहरू फेसनेबल कपडा लगाउँछन्। तपाईँ सर्च गर्नुहोला गुगलमा, युट्युबमा मोरिसस ड्रेस भनेर, तपाईँले सबै फेसनेबल ड्रेसहरू हेरिराख्नु भएको छ। सियाएको कपडा कसैले लाउँदैन, बढी कमले लगाउँछन्। जस्तो फर इक्जाम्पल स्कुलको ड्रेस हुनसक्छ या अफिसका ड्रेसहरू हुन सक्छन्, त्यस्ता ड्रेसहरू मात्र मान्छेहरूले टेलरबाट सियाउँछन्, न त बाँकी सबै कपडाहरू प्राय। तपाईँ नै भन्नुहोस् त, तपाईँले कस्तो कपडा लगाउनुहुन्छ? तपाईँलाई टेलरको कपडा दियो भने अहिले त्यो पनि विदेशमा, आफ्नो नेपाल त छोडिदिनुहोस्, यहाँ त तपाईँ लगाउन चाहनुहुन्छ? लाउन चाहनुहुन्छ धेरै प्राय कम जनाले। त्यही भएर टेलरिङमा मैले खासै हेरिनँ।
तपाईँ आफै बुझ्न सक्नुहुन्छ। तपाईहरूले हेर्न सक्नु भइरहेछ कि यहाँ पनि हेर्नुहोस् त, नेपाल जस्तै खेतीपाती हुन्छन् र नेपाल जस्तै व्यवस्था गरिएको छ प्लान्टहरूलाई। विभिन्न खाले गेडागेडीहरू, विभिन्न खाले उहाँ हेर्नुहोस् त खुर्सानी पनि छन्, क्याबेज छ, ब्रोकाउली छन् र यहाँ सुसुम छन् र त्यहाँ हेर्नुहोस् त धाराको माध्यमबाट पानी पटिरहेछन्। अनि साना साना घरहरू पनि अलिकता पनि तपाईँलाई लागिरहेको छैन होला कि म मोरिससमा छु भनेर। यहाँ लसुनको छन्। यो भनेको सायद गोबीकै हो, गोबी नै हो, काउलीफ्लावर। घर पनि त्यस्तै नेपाल जस्तै एक तले, दुई तले, तीन तलेसम्म साना साना, न ठुलो न सानो, ठिक्कको। यो गोबी चाहिँ यहाँको 150 रुपियाँ। यो गोबी चाहिँ यति ठुलो 150 रुपियाँ मोरिससमा। कति छ? त्यहाँ एउटा घर नयाँ बनिरहेछ, ठिक्कको देशले 1, 2, 3 फ्लोरमा गएर इन गरिदिएछ। यहाँका मान्छेहरू बढी ठुलो फ्लोरहरू राख्दैनन्। त्यहाँ मान्छेहरू खुर्सानी टिपिरहेछ र गाडीमा राखिरहेछ। अहिले भर्खर पसलबाट सामान लिएर आइरहेको छु। यहाँ ब्रेड छ र केही जुस छ। यो देश भन्नाले मोरिसस धेरै राम्रा छन् र तपाईलाई पनि यो देशको बारेमा युट्युब र विभिन्न विभिन्न वेबसाइटबाट पत्ता लगाइसक्नु भएको होला कि यदि मोरिससको बारेमा तपाईलाई भन्नाले एप्लाई गर्नुभएछ भने म 100% भनिरहेको छु कि यो भिडियो तपाईँ हेरिराख्नु भएको छ। यदि मोरिससमा तपाईँ इन्ट्रेस्टेड छैन भने यो भिडियो तपाईँले हेर्नु भए हुँदैन हुन्थ्यो। सो मोरिससको बारेमा अझ धेरै जानकारी तपाईलाई केही चाहियो भने डाइरेक्ट मनिर इन्स्टाग्राम र टिकटकबाट इनबक्स गर्नुहोला। म हजुरहरूलाई आफ्नो वाट्सएप नम्बर दिएर वाट्सएप मार्फत म हजुरसँग कुरा गर्नेछु। हेर्नुहोस्, सबै भिडियो म हजुरहरूलाई हेराइरहेको छु। यहाँको मौसम, यहाँको हावापानी,
यहाँको केरा बगान, यहाँको सागसब्जीको बगान, यहाँको उखु, यहाँको खेती, यहाँको गोबी, यहाँको खुर्सानीको बोट बिरुवाको फार्म, खेतीपाती यहाँ पनि छ। गोबीहरू यहाँ पनि छन्। हेर्नुहोस्, यहाँ उखुको अब यहाँ उखु फलिसकेको छ। साथै यहाँका नदी र मन्दिर, साथै यहाँका बाटोहरू, पुलहरू, यहाँ पनि विभिन्न किसिमका होटलहरू छन्, जस्तै म्याकडोनल्ड्स। तपाईँ हेरिराख्नु भएको छ। अनि गाडीको बिच बिचमा र साइडमा कति रुखे बिरुवाहरूले राखेको छन्। यहाँका पहाड, उखु खेतीको लागि रेडी पारेको जमिन, यो साइड अगाडि छन्। साथै यहाँको हेर्नुहोस् पहाडमा घर काठमाडौँ जस्तै। यहाँका समुद्रको छेउको नजारा।
त्यहाँ हेर्न सक्नुहुन्छ कि प्रहरीहरू झाडीमा लुकेर गाडी चेक गरिरहेछन् नेपाल जस्तै। मैले हजुरहरूलाई बेला बेलामा यहाँका सबै कुराहरू हेराउँदै, बाटोमा पनि यहाँ बाख्राहरू हेर्न मिल्छ, गाईहरू हेर्न मिल्छ।
तपाईँ पत्याउनुहुन्न है। म एउटा भिडियो हेराइरहेको छु।
यहाँका साना हेर्नुहोस्, यहाँ पनि बाटोमा बाख्रा हेर्न मिल्छ। यहाँ एउटा बाख्रा चोक अथि बस स्टप छन्।
हेर्नुभयो होला है साथी। यहाँ मोरिससका मैले हजुरहरूलाई धेरै कुराहरू एक्सपिरियन्स र आफ्नो एक्सपिरियन्सहरू हजुरहरूलाई सेयर गरिरहेको छु। यही क्रममा हजुरहरूलाई मैले 1 इयर प्लसको मैले आफ्नो अनुभव यहाँ हजुरहरूलाई सुनाएको छु र यस्तै विभिन्न कुराहरू हजुरहरूलाई सुनाइराख्नेछु। मेरो भिडियो आउनमा अलिकता ढिलो भएको कारणले म हजुरहरूसँग माफी माग्दछु। कामको व्यस्तताको कारणले मैले हजुरहरूलाई भिडियो बनाउन सकिरहेको छुइनँ र मैले भिडियो बनाउनमा पनि धेरै मेहनत गर्नुपर्छ। सबै कुराहरू हजुरहरूको लागि खोज्नुपर्छ अनि पत्ता लगाएर सोधपुछ गरेर त्यसपछि म भिडियो बनाउँछु। त्यही भएर मेरो भिडियो आउनमा टाइम लाग्छन्। त्यही भएर अलि ढिलो भएको कारणले हजुरहरूसँग माफी माग्दछु। र साथै सबै नेपाली दाजुभाइहरूमा फेरि पुनः म रिक्वेस्ट गर्दछु, यदि हजुरहरूको मनमा कुनै जिज्ञासा, कुनै प्रश्न छ भने कृपया कमेन्ट गर्नुहोला। म चाहदिनँ हजुरहरूलाई कुनै सानो या सानो प्रब्लमले ठुलो प्रब्लम हुन सकोस्। त्यसको समाधान यदि मबाट हुन्छ भने म चाँडै त्यसलाई हजुरहरूलाई भन्नेछु, यति म वाचा गर्दछु। र मेरो भिडियोलाई यस्तै हेरेर माया गरिदिनु होला। अहिले हजुरहरूसँग बिदा माग्दछु। म चाँडै हजुरहरूलाई नयाँ भिडियोमा भेट्नेछु। तबसम्मको लागि bye. Keep watching my video and subscribe my YouTube channels.